वाम मोर्चा, नेपाली काङ्ग्रेस र दरबारको बीचको सम्झौतामा ती प्रतिक्रियावादी, ती तानाशाहीले गरेका सम्झौता नेपाली जनताको पक्षमा थिएन। त्यो दलाल प्रतिक्रियावादीहरूको पक्षमा, दरबारको पक्षमा र भारतीय विस्तारवादको स्वार्थमा त्यो चाहिँ नि आन्दोलन टुङ्गिएको थियो। त्यसैको परिणामस्वरूप देशमा जुन किसिमको राजनैतिक सङ्कट देखा पर्यो, जनजीविका जनतन्त्रमा जुन किसिमका समस्याहरू देखा परे, त्यसको एउटा रिफ्लेक्सन, त्यसको चाहिँ नि अभिव्यक्ति 52 सालमा सुरु भएको माओवादी जनयुद्धमा देखिएको थियो। तर अनफर्चुनेटली 52 सालमा सुरु भएका जनयुद्ध पनि 17,000 नेपाली जनताको ज्यान गएपछि उनीहरूको पुरा उनीहरूलाई चाहिँ नि शहीद बनाइसकेपछि त्यो पनि एक किसिमको सम्झौतामै टुङ्गियो।
इन्द्रजी कहाँ?
त्यसरी नेपालमा पटक पटक आन्दोलन भयो। 2007 सालमा भयो, त्यो दिल्ली सम्झौतामा टुङ्गियो। 47, 46, 47 सालमा भयो, त्यो चाहिँ नि वाम मोर्चा, नेपाली काङ्ग्रेस र दरबारको बिचको सम्झौतामा टुङ्गियो।